सामान्य नागरिकलाई जनप्रतिनिधि किन चाहिन्छ? जनप्रतिनिधिले चाहेमा सुधारको थालनी कसरी हुन सक्छ? अनि जनप्रतिनिधिले राज्यको सुविधा जनतासम्म पुर्याउन कसरी सहजीकरण गर्न सक्छन्? यसको सूची तयार पार्ने हो भने लामो हुन सक्छ। सांसदको मुख्य जिम्मेवारी ऐन कानुन बनाउने हो, देशका लागि नीति नियम बनाउने हो। यो सँगै आम नागरिकले दैनन्दिन भोगेका समस्या समाधानमा पनि सहयोग पुर्याउने हो। एकजना सांसदले समन्वय गरिदिँदा मात्रै पनि नागरिकलाई कति सहज हुन्छ भन्ने उदाहरण कञ्चनपुरमा देखिएको छ र त्यो उदाहरण पेश गरेका छन् कञ्चनपुर 2बाट नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद दीपक बोहराले। रासोपा सांसद तथा नेता बोहराको पृष्ठभूमि पत्रकारिता हो। पत्रकारिता गर्दा गर्दै उनी राजनीतिमा होमिएका हुन्। हिजो सिधा कुरा जनतासँग कार्यक्रमको प्रड्युसर समेत रहेका बोहराले नागरिकका समस्या समाधानका लागि कुन निकायमा कसरी पहल गर्नुपर्छ भन्ने राम्रो ज्ञान राख्छन्। उनले समस्या देखेका छन् र समाधान पनि जानेका छन्। कञ्चनपुर 2मा निर्वाचनको मत परिणाम आउँदा नआउँदै उनलाई मलेसियाबाट आफ्नै निर्वाचन क्षेत्रका एक नागरिकले सामाजिक सञ्जालमा एउटा समस्या पठाए। समस्या थियो कञ्चनपुर बेदकोट नगरपालिका 4 बैतडाका एक बालकको। हिमोफिलिया रोगबाट ग्रसित ती बालकलाई नियमित औषधि उपचार चाहिन्थ्यो, तर ती बालक त्यसबाट वञ्चित थिए। यही समस्या बोहरासम्म आयो। यो समस्या थाहा पाएपछि बोहरा ती बालकको खोजी गर्दै उनको घरसम्म पुगे। घरमा वृद्ध हजुरबुवासँग थिए जन्मजात हिमोफिलिया रोगबाट ग्रसित 12 वर्षीय अर्णव बोहरा। अर्णव 1 वर्षका हुँदा भारतमा गरिएको परीक्षणमा हिमोफिलिया रोग पहिचान भएको थियो। त्यसपछि उनका बाबुआमाले अर्णवलाई कञ्चनपुर 4 स्थित घरमा हजुरबुवासँग राखे। केही वर्षदेखि त अर्णवका बाबुआमा दुवै भारतमा छन् र सम्पर्कविहीन छन्। अर्णवका ठुला बुवा उमेश बोहरा र हजुरबुवाले केही समयसम्म भारतको बरौनी पुगेर त्यहाँको अस्पतालबाट औषधि ल्याएर खुवाए। परिवारको आर्थिक अवस्था कमजोर थियो, बरौनी टाढा थियो। भारतमा सरकारले हिमोफिलियाको औषधि निशुल्क दिन्छ, त्यसैले अर्णवका ठुला बुवा निशुल्क औषधि लिन भारतको बरौनी पुग्थे। तर जब भारतको अस्पतालले अर्णव नेपाली भएको थाहा पायो, त्यसपछि निशुल्क औषधि दिन छाड्यो।
सुरु सुरुको अवस्थामा त त्यो धेरै गाह्रो थियो होइन। हामी त्यो यसलाई यो रोगको बारेमा पत्ता लगाउनै पनि त्यो दिल्ली रगत पठाएर त्यहाँबाट त्यो रगत को स्याम्पल जाँच गरेर मात्रै त्यो पत्ता लगाएको थियो। अनि त्यसपछि त्यो औषधि यहाँ पाइन्छ भन्ने पनि थाहा थिएन। काठमाडौँतिर त त्यो वीर अस्पतालमा त्यो अलि पाउँदो रहेछ, त्यो पाउँदो रहेछ।
हजुर।
अनि हामी बरेली गएर बरेलीको सरकारी अस्पतालमा लगाउँथ्यौँ, त्यहाँ जिल्ला अस्पतालमा पाइने रहेछ। त्यहाँ पछि पछि दिएनन्, त्यहाँ पनि थाहा पायो नेपाली भनेर अलिक महँगो हुने रहेछ।
हजुर।
हेमोफिलिया सोसाइटीले मगाउने रहेछ, नेपालको हेमोफिलिया सोसाइटी जस्तै इन्डिया पनि हेमोफिलिया सोसाइटी हुँदो रहेछ। त्यो सोसाइटीले युरोपियन कन्ट्रीबाट मगाउने रहेछ, महँगो औषधि पर्ने रहेछ।
त्यसपछि अर्णवका ठुलो बुवा उमेश बोहरा औषधि लिन काठमाडौँको वीर अस्पताल धाउन थाले।
अनि त्यसपछि म काठमाडौँ आए बेलामा एकचोटि त्यहाँ वीर हस्पिटलमा गएको थिएँ। अनि त्यहाँ एउटा युनिट रहेछ, त्यहाँ हेमोफिलिया युनिट भन्ने त्यहाँ बनाएको।
कञ्चनपुरदेखि काठमाडौँसम्म सधैँ आउजाउ गर्न सहज थिएन। पछि नेपाल सरकारले सेती प्रादेशिक अस्पतालसम्म औषधि पुर्याउन थाल्यो।
सेती प्रादेशिक अस्पतालमा पनि एउटा त्यो अहिले चाहिँ नियमित आइरहेको थियो त्यो औषधि। त्यहाँ गएर त्यहाँ इमर्जेन्सीमा गएर अनि बच्चालाई चाहिँ इमर्जेन्सीमा त्यो अप्ठ्यारोको अवस्था रिस्क हेरेर।
कञ्चनपुरमै पनि अन्य 10 जना भन्दा बढी बिरामी हिमोफिलियाका थिए। उनीहरू सबै धनगढी आएर औषधि लिन्थे। तर बिरामीको अवस्था बिग्रिँदै जाँदा वा कहिलेकाहीँ सामान्य चोटपटक लाग्यो भने पनि औषधि लिन कञ्चनपुरका गाउँबाट धनगढी आउन टाढा हुन्थ्यो। बिरामीलाई औषधि खुवाउन ढिला हुन्थ्यो।
औषधि पनि पाइँदैन। यहाँबाट धनगढी जानलाई अब क्या 2-2.5 हजार भन्दा पनि बढी खर्च हुन्छ आउन जान। अनि समय पनि अब बिहान गएपछि बेलुका मात्रै फर्किने, बच्चाको स्कुल जान पनि स्कुल पनि छुट्ने, अनि घरको काम पनि छुट्ने। औषधि त उसरी नेपाल सरकारले फ्री नै उपलब्ध गराइरहेछ। अनि अहिले चाहिँ यहाँ महेन्द्रनगर यतै पाउने भएको भएदेखि अब यहाँ छन्, यहाँ पनि छन् 7-8 जना। हिजो हामी गएका थियौँ त्यहाँ, अब धेरै खुसी भएको छन् जे भए पनि।
घरको आर्थिक अवस्थाले पनि भनेको समयमा औषधि लिन जान समस्या थियो। अर्णव जस्तै धेरै बिरामीले भोगेको यो समस्या सांसद बोहरालाई स्थानीयले सुनाए। बोहराले तत्कालै महाकाली अस्पतालमा औषधि नपाइनुको कारण पत्ता लगाए। अहिले औषधि वितरण गरिरहेको सेती प्रादेशिक अस्पतालसँग समन्वय गरे। प्रदेश सरकार तथा सङ्घीय स्वास्थ्य मन्त्रालयमा समेत पहल गरेपछि सरकारले नै हिमोफिलियाको औषधि कञ्चनपुरकै महाकाली अस्पतालसम्म पुर्याउन थाल्यो।
खासमा मलाई चाहिँ मलेसियाबाट एउटा मेसेज आएको थियो वाट्सएपमा। मेसेजमा भनिएको थियो कि उहाँको भाइलाई चाहिँ अनौठो रोग हेमोफिलिया भन्ने रोग लागेको र प्रत्येक दिन त्यसका लागि औषधि लिनका लागि कैलाली आउनुपर्ने, जो कि बेदकोट 4बाट कैलाली आउनलाई आर्थिक स्थितिले हुन्छ नि, एकदम टाढा पनि भयो अनि प्रत्येक दिन आउनुपर्ने महेन्द्रनगर महाकाली अञ्चल अस्पतालमा त्यो भयो भने, त्यो औषधि पाइयो भने हामीलाई सहज हुन्थ्यो भनिएको थियो। उहाँले भनेपछि बितकोट 4को म बिरामीको घरमा गएँ, मैले थाहा पाएँ कञ्चनपुरमा धेरै बिरामीहरू रहेछन्। त्यो पछि मैले डाक्टर प्रशान्त भट्ट, महाकाली अञ्चल अस्पतालका डाक्टर मेरो साथी पनि हुन्, उहाँलाई सम्पर्क गरेँ, मेसुसँग त्यहाँको टिमसँग समन्वय गर्न भने त्यो औषधिहरू हामीले कञ्चनपुरमै उपलब्ध गराउनु पर्यो, बिरामीहरू पनि धेरै भयो भनेपछि उहाँहरूले कञ्चनपुरमै त्यो औषधिहरू उपलब्ध गराउने प्रतिबद्धता गर्नुभयो र त्यो काम सुरु गर्नुभयो। अहिले चाहिँ कञ्चनपुरमै हेमोफिलिया रोगका बिरामीहरूलाई औषधि दिने कार्य सुरु भएको छ।
महाकाली अस्पतालका चिकित्सक डाक्टर प्रशान्त भट्टका अनुसार सांसद बोहराले पहल गरेपछि अहिले 10 जना बिरामीका लागि महाकाली अस्पतालमै हेमोफिलियाको औषधि पुगेको छ।
हेमोफिलियाको लागि 10 जना जति बिरामी छ अहिले सम्पर्कमा कञ्चनपुर एरियाको, जुनले चाहिँ महाकाली प्रादेशिक अस्पतालमा चाहिँ सेवा लिन खोज्नु भएको छ।
हजुर।
अब माननीय दीपक बोहराज्यूले चाहिँ अब यसमा अलिकति अग्रसरता लिइदिनु भएको हुनाले अलिक सहज पनि भयो। हाम्रो आपूर्ति केन्द्रले पनि एकदम राम्रो रेस्पोन्ड गर्यो। अनि अहिले अब उहाँहरूलाई हिजो ओरिएन्टेसन एउटा हामीले सानो भेटघाट जस्तो पनि गऱ्यौँ पेरेन्ट्सहरूसँग। अब उहाँहरूले त्यो बेलामा चाहिँ हामीले एउटा फोकल पर्सन पनि यहाँ इमर्जेन्सी इन्चार्जलाई तोकेका छौँ। जिरो बिलिङमै उहाँहरूको ओपी इमर्जेन्सीबाटै लाइन नबसिकनै त्यो औषधि उपलब्ध हुने व्यवस्था मिलाएका छौँ अहिलेको लागि।
यसअघि हिमोफिलियाको औषधि खोज्न कहिले भारत, कहिले काठमाडौँ त कहिले सेती अस्पताल धाउँदै आएका उमेश बोहराले अहिले अर्णवका लागि महाकाली अस्पतालमै औषधि पाउन थालेका छन्। अर्णवको परिवारले मात्र होइन, त्यस क्षेत्रका अन्यलाई पनि सहज भएको छ।
महाकालीको मेयरसँग पनि कुराकानी गरेर त्यहाँको औषधि महाकाली अस्पतालमा सम्म ल्याइदिने पहल गरिदिनु भएको छ। हिजो म गएको थिएँ, अब औषधि चाहिँ आछ। अब कतिजना हुन्छ यो विवरण एकचोटि दिनु होला र त्यसपछि अप्ठ्यारो पर्दा अब यताबाट औषधि उपलब्ध हुन्छ भनेर।
चुनाव अघि बोहराले घर दैलोमा पुगेर आम नागरिकका समस्या देखे र टिपे पनि। चुनावमा उनै बोहरा निर्वाचित भए। नागरिकले अहिले कहिले भेटेर त कहिले फोनबाट त कहिले सामाजिक सञ्जाल मार्फत आफ्ना समस्या सुनाइरहेका छन्। बोहराले पनि तत्काल रेस्पोन्स गर्छन्। उनले आफ्नो निर्वाचन क्षेत्रमा टोल फ्री नम्बर सहितको सम्पर्क कार्यालय नै सञ्चालनमा ल्याएका छन्। स्थानीयलाई लागेको छ खोज जस्तै जनप्रतिनिधि पाइयो। बोहरा तिनै नेता हुन् जसले आफू निर्वाचित नहुँदै पनि नागरिकको सेवाका लागि सरकारी निकायको ढोका ढकढकाएका थिए। फागुन 22मा मतगणना जारी थियो। आफ्नै निर्वाचन क्षेत्रका एक बिरामीले डायलिसिस गर्न नपाएर मृत्यु भएको खबर पाएपछि उनी तत्काल अस्पताल पुगेका थिए। स्थानीय अस्पतालदेखि केन्द्रीय तहसम्मै पहल गरे। दीपक बोहरा तिनै व्यक्ति हुन् जो हिजो मिडियामा रहँदा लाखौं जनताको समस्या सुने र देखे, समाधानका लागि पहल पनि गरे। अब उनी जनप्रतिनिधि बनेका छन्। उनकै दल रासोपाले सरकार बनाउँदैछ। अब जनताको समस्या समाधानका लागि दीपकले राज्यको साथ पाउनेछन्, जनताले दीपकको साथ पाउनेछन्।